समाजमा विभेद रहेसम्म त्यो समाज शान्त हुँदैन। समाजमा विभेद रहेसम्म सामाजिक एकता कायम हुँदैन र समाजमा विभेद भएसम्म सामाजिक एकता कायम नभएपछि त्यो राष्ट्र बलियो हुँदैन। समाज विभाजित हुनु दुःखद अवस्था हो। अब यसको लामो इतिहास छ, धेरै कुरा उठिसकेको छ। अब हाम्रो दायित्व चाहिँ के हो भने हामीले बुझ्नुपर्ने, मैले बुझेको चाहिँ अहिलेसम्म के हो भने दलितको नाउँमा जुन विभेद भएको छ, पीडक त राज्य समाज भयो, तर पीडित त त्यो वर्ग भयो, त्यो समुदाय भयो। हामीले बुझ्नुपर्ने त्यो समस्या दलितको होइन, दलितको मात्रै होइन, त्यो समस्या चाहिँ गैर दलितको पनि हो भन्ने बुझ्नुपर्छ। र त्यो समस्या हामीले समाजको समस्या भन्ने बुझ्नुपर्छ, त्यो समस्या राज्यको भन्ने बुझ्नुपर्दछ। र त्यो समस्याको अन्त्य अवश्यम्भावी छ, त्यो समाप्त हुन्छ, गर्नुपर्छ। र यसमा सबभन्दा बढी चाहिँ तपाईँहरूलाई आज हातेमालो भन्नुभयो, सबभन्दा बढी चाहिँ दलित त पीडित भइहाले, पीडा भएका छन्, गैर दलितले भोकलाउनु पर्यो, गैर दलितले अगाडि बढ्नु पर्यो, गैर दलितले बुझ्नु पर्यो यो हाम्रो समस्या हो, दलितको मात्र होइन। त्यसरी बुझियो भने अगाडि बढ्न सजिलो हुन्छ। कानुनी पक्ष त तपाईँहरूले कुरा गर्नुभयो, 1910 को मुलुकी ऐनले सिर्जना गरेको विभेद, 2020 भाद्र 1 पछि अगाडि बढेको स्थिति र अहिले संविधान ऐन कानुनले कानुनी रूपमा विभेद अन्त्य गरे पनि व्यवहारमा भएको छैन। त्यसैले व्यवहारमा नै अन्त्य गर्न जरुरी छ र यसखालको बहस अगाडि बढिरहोस्। र म चाहिँ यो विभेद अन्त्य हुनुपर्दछ र सामाजिक एकता बलियो हुनुपर्छ, समाज विभाजित हुनु हुँदैन र विभाजित कतिखेर हुँदैन भने विभेद हुँदैन भन्ने पक्षमा म दृढ छु र यस काममा तपाईँहरूलाई मेरो साथ हुन्छ। अब शुभकामना त किनभने तपाईँहरूको मात्रै होइन, हामी सबैको समस्या हो। त्यस कारण हामी जति लाग्छौँ, लाग्ने जम्मैलाई शुभकामना छ, हामी जम्मैले शुभकामना दिउँ र सफल हुन्छौँ। टाइम लाग्ने सफलता प्राप्त हुन्छ। धन्यवाद।
जातीय विभेद किन अन्त्य हुँदैन? मान्छे पछिको सोच र व्यवहारले कहिले चाहिँ हामी परिवर्तन हुने? त्यो परिवर्तन हुनको लागि के के चाहिँदो रहेछ त? संविधानले दिएको हक र अधिकार हामीसँग हुँदा हुँदै पनि त्यो हक र अधिकारलाई कार्यान्वयनको पक्षमा लानको लागि चाहिँ कसले छेकिराखेको छ? हामी सबैजना पढ्छौँ, हेर्छौँ, अहिले डिजिटल माध्यमको प्रयोगबाट हामी सबैजना सुन्छौँ, बुझ्छौँ, सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ, तर पनि हामी विभेद गर्छौँ, विभेदमा पर्छौँ। म आफूसहित सबैलाई समेटेँ, किनभने हामी सबैको दायित्व बन्छ, हामी सबैको कर्तव्य बन्छ र सबैको अधिकारको कुरा के हो भने कोही पनि विभेदमा मुसिनु नपरोस् र विभेद गर्न नपरियोस् भन्ने हाम्रो चाहना हुन्छ। किन हामी सम्पूर्ण मानव अधिकारको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू छौँ। संविधानको धारा मौलिक हकमा संविधानको धारा 40 ले त उल्लेख गरेको छ दलितको हक र अधिकार भनेर अनुच्छेद 8 वटासम्म त्यहाँ उल्लेखित बुँदाहरूमा छ, हामी सबैले पढेका छौँ। धारा 42 ले उल्लेखित गरेको छ सामाजिक न्याय भनेर। सामाजिक न्याय भनेको के हो? अहिले भर्खरै अगाडि प्रस्तुत गर्नुहुने विद्वान व्यक्तित्वज्यूहरूले राख्नुभएका कुराहरूलाई चाहिँ सामाजिक न्यायको निम्ति चाहिँ हामीले आवाज उठाउन, सामाजिक न्यायमा चाहिँ को पर्छौँ त? हामी सम्पूर्ण नागरिकहरू पर्छौँ। नागरिकको कर्तव्य र दायित्व पर्न जान्छ। त्यसमा चाहिँ संविधानको धारा 48 ले त पूर्ण रूपमा उल्लेख नै गरेको छ। अनि भन्दाखेरि तर पनि हाम्रो समाज किन परिवर्तन छैन त? किन परिवर्तन छैन? मैले चाहँदा चाहँदै म अलिकति परिवर्तन देखियो होला, किन म मधेसी समुदायबाट नेतृत्व गर्छु र मधेसी समुदाय हुँदा पनि मैले एउटा समुदायलाई नेतृत्व गर्दा गर्दै पनि मेरो राष्ट्र, मेरो देश भनेको नेपाल हो। म नेपालीको नाताले यहाँहरूको समक्ष एउटा कुरा चाहिँ के भन्न चाहन्छु, सरले टपिक्स जोड्नुभयो मधेसी दलितको कुरा भन्दाखेरि आजभन्दा 2 वर्ष अगाडि जब म यहाँनिर निर्वाचित भएर आएको थिइनँ, त्यतिखेर म आफ्ना कुराहरू स्ट्याटसहरू फेसबुकमा पोस्ट गर्ने गर्थेँ। दलितभित्रको पनि दलित समुदाय भनेको मधेसी समुदायमा हुनुभएको डोम, चमार, मुसहर, झाँगड, बातर यी सम्पूर्ण समुदायहरूलाई समेट्ने र उहाँहरूलाई पूर्ण रूपमा सहभागिता गराउने अवसर चाहिँ हामीले कहिले प्रदान गर्न सक्ने भन्दाखेरि एउटै मात्र कारण छ, शिक्षाको मूल जबसम्म हामी फुटाउँदैनौँ, जबसम्म हामी पर्याप्त मात्रामा राज्यको नजर र निगरानी ती समुदायहरूमा पर्दैन, जबसम्म आर्थिक रूपमा हामी सम्पन्नता आउँदैन, जबसम्म हाम्रो लुवाई खुवाई पहिरन र उहाँहरूको सामाजिक वातावरणमा परिवर्तन हुँदैन, तबसम्म दलितभित्रको पनि दलित व्यक्तित्वहरू, समाजहरू, ती सम्पूर्ण व्यक्तित्वहरूलाई हामीले चाहिँ एउटा न्यायको पक्षमा लानको लागि चाहिँ अझै पनि कयौँ वर्ष लाग्न सक्छ भन्ने मलाई लाग्छ। यसलाई न्यूनीकरण गर्न, अन्त्य गर्न हामीले न्यूनीकरणको अभियानहरू बारम्बार गरिराख्दाखेरि यो दलित तथा गैर दलित, मलाई चाहिँ के लाग्छ भने मलाई दलित शब्द नै मन पर्दैन। हामी कोही दलित होइन क्या, कोही व्यक्ति दलित कसरी हुन सक्छ, कुनै जाति र समुदाय कसरी दलित हुन सक्छ? हामीले समान रूपमा एक ठाउँ बसेर सबै धर्म कर्म गर्न पाउनुपर्छ। तर पनि जहाँनिर उच्चतम वर्गका व्यक्तित्वहरू हुनुभएको हुन्छ, जहाँनिर धेरै सम्पन्नता हुन्छ, जहाँनिर बेसी ब्राह्मणत्वको कुरा हुन्छ, जहाँनिर शिक्षाको प्रभाव परेको हुन्छ, त्यहाँनिर चाहिँ विभेद पाइएको मैले महसुस गरेको छु। मैले सरसमय मागेँ, मधेसी समुदायबाट प्राय भर्सक मैले नै बोल्दैछु होला। त्यो भएको कारणले चाहिँ अब हामी सम्पूर्ण युवा भाइ बहिनीहरू लगायत सम्पूर्ण नागरिक अभियानका व्यक्तित्वहरू सम्पूर्ण यहाँनिर प्रदेश प्रमुख नै हामी माझ हुनुहुन्छ, उहाँसँग म निरन्तर श्रीमानसँग मैले कार्यक्रमहरूमा उपस्थित भएर केही शब्दहरू राख्ने अरू बेला पनि मैले पाएको छु, तर आज विशेष खालको मुद्दाको उठान छ। यो विषयको चाहिँ मानवले मानवलाई चाहिँ किन विभेद गरिन्छ, यसको अन्त्य चाहिँ हुनुपर्छ। यसको अन्त्य गर्न राज्यको सम्पूर्ण संयन्त्र लागेर सम्पूर्ण नागरिकहरूले आफ्नो मौलिक हकलाई टेकेर नागरिकको कर्तव्य पालना गर्नको लागि सम्पूर्णको आर्थिक समृद्धितिर लागौँ, सम्पूर्णलाई चाहिँ समान रूपले बाँच्न पाउने अधिकारहरूको चाहिँ सुनिश्चितता गर्नको लागि हामीले पहल गरौँ। सबैभन्दा ठुलो चाहिँ आर्थिक र शिक्षालाई सबैभन्दा पहिलो प्राथमिकता हो, त्यसमा स्वास्थ्य पनि जोडौँ, उहाँहरूको रहनसहन परिवर्तन गर्दै उहाँहरूसँग सहकार्य गर्ने अवसरहरू प्रदान गर्न सम्पूर्णलाई गाउँ गाउँमा चाहिँ यस्ता खालका कार्यक्रमहरू अभियान गर्नको लागि हामीलाई उत्प्रेरणा मिलोस्, हामी अगाडि बढौँ। र यो कार्यक्रम हुनुभन्दा अगाडि उमेश सरले अब तपाईँलाई हामी यो अभियानमा जोड्छौँ, मैले कमिटमेन्ट गरेँ। म प्रतिबद्धता के चाहिँ जनाउँछु भने हरेक अभियानमा म साथ दिन तयार छु। अहिले सामाजिक न्यायको निम्ति ती सम्पूर्ण वर्ग, धर्म, संस्कृति, लिङ्गहरूलाई कसैलाई विभेद नहुने गरेको चाहिँ जिल्ला समन्वय समितिको निर्णय अनुसार चाहिँ आज यो विषयलाई जोड्न सक्ने एउटा शिक्षाको एउटा गुणस्तर सुधार सामुदायिक विद्यालयमा चाहिँ ती आदिवासी जनजाति, मधेसी, झाँगड, मुसहर आदि ती डोम चमारहरूको र अन्य अन्य दलितहरूको बालबालिकाहरूलाई पढ्न सहज वातावरणमा बोर्डिङ नै पढ्नु पर्दैन, सामुदायिक विद्यालय पढ्दा पनि उत्कृष्ट रूपमा हाम्रो बालबच्चालाई अगाडि बढाउन सक्छ अभियानमा जोडिएको छु। यसै साथ।
वास्तवमा अहिले मभन्दा अघि जुन दुईटा वक्ताहरूले बोल्नुभयो, त्यो बोलेकोबाट उहाँहरूको ज्ञान, उहाँहरूको योग्यता, उहाँहरूको सिप हेर्दा कताबाट उहाँहरू दलित लाग्नुहुन्छ? मलाई लाग्दैन। त्यतिको ज्ञान, त्यतिको सिप जे देखिँदैछ त्यसले के बताउँछ भने भविष्य उज्जवल छ। तर प्रश्न के हो भने त्यो अवस्थामा उहाँहरू कसरी पुग्नुभयो? मलाई लाग्छ त्यो शिक्षाले पुर्याएको छ, त्यो उहाँहरूको प्रयासले त्यहाँ पुर्याएको छ। आवश्यकता के छ भने यो विषयमा छलफल मात्रै गरेर हुँदैन। प्र्याक्टिकली हेर्दा के देखिन्छ भने गाउँमा भन्दा सहरमा यो जुन छुवाछुत र भेदभावको अवस्था कम छ। जति सुदूरतिर जान्छौँ, सुदूर पश्चिमतिर गयौँ, त्यहाँ बढी देख्छौँ। जहाँ समाज त्यो पोखरीको पानी जस्तो गरी जमेर बसेको छ, त्यो पोखरीको पानी त जहिले पनि के पोखरीमा एक ठाउँ बसिराखेपछि त के हुन्छ भने त्यो सफा हुँदैन। त्यहाँ छ बढी। जब त्यो चलायमान हुन्छ, मोबिलिटी बढ्छ, मोबिलिटी बढे जस्तै यो अवस्थाहरूमा पनि सुधार हुँदै जान्छ। त्यसैले अब यो इस्यु अघि उद्घोषक मित्रले, सञ्चालक मित्रले यो राजनीतिक कति हो भन्दा यो 100% राजनीति हो।
राजनीति केमा छैन? राजनीति त सबैतिर यसरी व्याप्त छ कि त्यसलाई कुन चाहिँ राजनीतिक हो कुन चाहिँ राजनीतिक होइन भनेर छुट्याउन सकिँदैन। त्यसैले यो विषय राजनीतिक हो, यो सामाजिक हो, सांस्कृतिक हो, आर्थिक हो, सबै हिसाब यससँग जोडिएको छ। अब धार्मिक हिसाबले हेर्दाखेरि त उही भारतका एकजना शङ्कराचार्यले के भनिदियो भनेदेखि मन्दिरमा प्रवेश गर्न दलितहरूलाई वर्जित गरेको विषयमा बोल्दा उनले के बोलिदियो भनेदेखि ल जे पुण्य जे धर्म एउटा अरूले मन्दिरमा प्रवेश गरेर भगवानको दर्शन गरेर जे पुण्य प्राप्त गर्छन्, दलितलाई त शास्त्रले मन्दिरमा प्रवेश नगरी त्यो पुण्य दिएको छ। आखिर धर्म मन्दिरमा प्रवेश गर्ने भनेको त पुण्य प्राप्त गर्नलाई हो, प्रवेशै नगरी त्यही बराबर पुण्य पाइन्छ भने किन प्रवेश गर्नु? यो खालको घटिया खालको धार्मिक तर्कहरू पनि हामी सुन्छौँ। त्यसैले यो के हो भने त्यो तर्कसँग पनि राजनीति जोडिएको छ। कहीँ न कहीँ आफ्नो वर्चस्व जान्छ कि भन्ने, वर्चस्वशाली वर्गलाई जहिले पनि के समस्या हुन्छ भने उसको वर्चस्व जान्छ कि भन्ने डर हुन्छ। हो, त्यस कारणले विभिन्न आडमा विभिन्न ढङ्गले यी कुराहरू गरिन्छन्। तर अब हाम्रै मुलुकको आजभन्दा पुरानो मुलुकी ऐन पढौँ त हामी जङ्गबहादुरको पालाको मुलुकी ऐन पढौँ, त्यो पढेको त्यो समाज र अहिलेको समाज हेर्दा, अहिलेको संविधान हेर्दा, अहिलेको कानुन हेर्दा यी धेरै कुरामा धेरै परिवर्तन आएको छ। तर हाम्रो अपेक्षा र परिवर्तनको बिचमा ठुलो ग्याप छ। कानुनमा छ तर व्यवहारमा छैन, त्यहाँ पनि ग्याप छ। त्यसैले आवश्यकता के छ भन्दाखेरि जस्तो यो स्वतन्त्रताको बारेमा एउटा भनाइ छ, एउटा फेमस भनाइ छ, eternal vigilance is the price of liberty भन्छ। सतत जागरुकता नै स्वतन्त्रताको मूल्य हो। तपाईँ स्वतन्त्र हुन चाहनुहुन्छ भने तपाईँ निरन्तर जागरुक हुनुपर्छ। हो, त्यसैले यो जुन समुदाय जसलाई हाम्रो पुरानो धर्मशास्त्रले जुन ढङ्गले अछुत, दलित या भेदभावको जुन एउटा सिलसिला सुरु गर्यो, त्यसबाट निक्लिनको लागि कानुनले व्यवस्था गरेर पुग्दैन। तर यसको अर्थ कानुनमा हुनु हुँदैन भने होइन। आवश्यकता त के छ भने संविधानमा, कानुनमा त्यो व्यवस्था त्यहाँ आउन जरुरी छ। त्यहाँ कमी छ भने त्यसलाई अझ परिमार्जन गर्न जरुरी छ। तर साथसाथै के छ भने त्यस अनुसारको दृष्टिकोण निर्माण गर्न जरुरी छ। अब त्यसमा दुइटैको, दलितको पनि गैर दलितको पनि के आवश्यकता छ भने गैर दलितले पनि, त्यो पनि खास गरिकन जो पढालेखा छ, जसले संसार बुझेको छ, समाज बुझेको छ, उसले आफ्नो परिवारमै या समाजमा जहाँसुकै पनि त्यो कुराको वकालत गर्न जरुरी छ। र यो फेरि अलग्गै बसेर हुने कुरा छैन। अहिले म सम्झिन्छु, हाम्रो यहाँ पूर्व मन्त्रीज्यू हुनुहुन्छ जितुज्यू, म लोकसेवा आयोगको सदस्य थिएँ। यस्तै बेला उहाँहरूले दलितहरूलाई समावेशीको लागि चाहिँ व्यवस्था गर्नु पर्यो भनेर उहाँहरूले एउटा प्रस्ताव राख्नुभयो। र प्रस्ताव के थियो भने तपाईँहरूले तोकिएको जुन पास नम्बर छ त्यो पास नम्बर त दलितले ल्याउनै सक्दैन, त्यस कारणले पास अङ्क घटाइदिनु पर्यो भन्ने उहाँहरूको प्रस्ताव थियो। अनि मैले के भने भनेदेखि त्यो घटाउनु प्रयास गर्नुभयो भने झन् तपाईँहरू भेदभावमा पर्नुहुन्छ। किनभनेदेखि अहिले त कमसेकम उही क्वेसनमा उही पास मार्क्समा तपाईँहरू जो आउनुहुन्छ समावेशी भएर आए पनि एउटै मापदण्डमा छानिएर आउने हो। त्यो मापदण्डमा छानिएर आएको हुनाले तपाईँहरू गर्वसँग भन्न सक्नुहुन्छ कि एउटै प्रश्नपत्र, एउटै नियम, एउटै पास मार्क्सबाट हामी आएका हौँ भन्न सक्नुहुन्छ। भन्दा त्यहाँ एकजना कोही अरू समावेशी समूहको एकजना साथी हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने, ए साथी हेर्नुहोस्, अहिले यो जे भन्दै हुनुहुन्छ तपाईँहरू लिम्बू भाषामा लेख्न पाइन्छ भनेर यदि लोकसेवा आयोगले नियम बनाइदियो भने पनि अहिलेकै अवस्थामा हो भने पास हुने चाहिँ बाहुनहरू हुन् भन्नुभयो उहाँले। स्थिति के भनेदेखि क्वेसन के हो भने योग्यताको कुरा हो र समावेशीको अर्थ के होइन भनेदेखि त्यो घटिया ढङ्गले समावेशी हुने भने होइन, इक्वल उसमा आउने हो, एउटा इक्वल स्ट्यान्डर्डमा आउने हो, त्यसरी जाने हो भनेपछि उहाँहरू सबै सहमत हुनुभयो र त्यही ढङ्गले त्यो उही पास मार्क्समा, उही क्वेसनमा, उही इक्जामिनेसनमा छानिएर आउने र समावेशी कोटामा आउने। र मैले देखेको छु के भनेदेखि अब पढालेखा दलितहरूको एउटा प्रब्लम यहाँ नहोला त्यो, तर मैले लोकसेवा आयोगमा बस्दा के देखेको छु भनेदेखि कोटा पनि पुरा हुँदैन। पढे लेखेको दलितहरूको लागि त एनजिओ आइएनजिओहरूमा यति अवसर रहेछ कि त्यहाँ त कम तलब, नेपाल सरकारको तलब त कम, एनजिओ आइएनजिओमा बढी तलब छ, जसले गर्दा के छ भने नाउँ निस्किएको मान्छे पनि इन्टरभ्यूमा आउँदैन। किन नआएको भनेर सोद्धाखेरि अर्कोलाई सोद्धा होइन उहाँ त उता यति कमाउनुहुन्छ, यहाँ के छ।
एकजना मानबहादुर आउनुभयो, उहाँ चाहिँ समाजले मलाई एकदमै दबाब दिएर मात्रै म आएको हुँ, होइन भनेदेखि म पनि आउने थिइनँ भन्नुभयो र उहाँ सहसचिव हुनुभयो, पछि सचिव हुनुभयो। त क्वेसन के छ भनेदेखि युवाहरू, दलित युवाहरूले पनि आफ्नो समाजमा कहाँनिर चाहिँ वास्तवमा मैले प्रयास गरेर ठाउँ बनाउन सक्छु र आफ्नो समुदायलाई म एक्लै अगाडि बढेर केही हुँदैन, समुदायलाई पनि अगाडि लिएर जानका लागि कहाँनिर चाहिँ मेरो योग्यताले समाजलाई अघि बढाउन सक्छ त्यो हेर्नुपर्छ। आउनुभयो सहजकर्ता, किनभने म त प्राध्यापक परेँ, पढ्न बोलाउनु।